नमस्ते, शुभ प्रभात सम्पूर्णमा। आज मिति विसम्बत 2083 जेठ 27 गते बुधबार। आजको राशिफल अनुसार अन्तर्ज्ञान र व्यावहारिकता दुवै सँगसँगै काम गर्नेछन्। भावनाहरू सामान्य भन्दा गहिरो हुन सक्ने भएकाले राशिफलले ढिलो निर्णय लिन, ध्यानपूर्वक सुन्न र धैर्यका साथ अघि बढ्न सुझाव दिन्छ। करियर, आर्थिक स्थिरता, सम्बन्ध सुधार वा स्वास्थ्य हरेक क्षेत्रमा यो दिनले महत्वपूर्ण संकेतहरू दिन सक्छ। भावनात्मक बुद्धिमत्ता पनि तर्क जत्तिकै महत्वपूर्ण हुनेछ। साना कामहरू, अर्थपूर्ण कुराकानी र सोचविचार गरेर योजना बनाउँदा दीर्घकालीन लाभ मिल्न सक्छ। लागौं आजको राशिफलतर्फ। मेष राशि। आज मेष राशिका व्यक्तिहरूका लागि दिन अलि शान्त र आत्मविश्लेषण गर्ने खालको रहनेछ। नयाँ काम सुरु गर्नुभन्दा पहिले आफूलाई मानसिक र शारीरिक रूपमा तयार बनाउनु सबैभन्दा राम्रो हुनेछ। अहिले तपाईको ऊर्जा पुनः भर्ने समय हो, त्यसैले हतारमा निर्णय लिनु उपयुक्त हुँदैन। करियरको हिसाबले चलिरहेका कामहरूमा ध्यान दिनुपर्नेछ। पुराना अधुरा काम पूरा गर्दा मात्र नयाँ अवसरतर्फ अघि बढ्नु राम्रो हुन्छ। काममा छिटो प्रगति खोज्ने भन्दा स्थिरता र गुणस्तरमा ध्यान दिनु आजको आवश्यकता हो। आर्थिक पक्षमा सावधानी अपनाउनु जरुरी छ। ठूलो लगानी, जोखिमपूर्ण व्यापार वा हतारमा पैसा खर्च गर्ने निर्णयबाट टाढा रहनुहोस्। अहिलेको समय बचत र योजनाबद्ध खर्चका लागि राम्रो छ। प्रेम र सम्बन्धतर्फ हेर्दा पुराना गलत बुझाइ वा मनमुटाव हटाउने अवसर मिल्न सक्छ। क्षमा, धैर्य र खुलेर कुरा गर्दा सम्बन्ध अझ बलियो बन्न सक्छ। भावनात्मक रूपमा आफूलाई हल्का बनाउन यो राम्रो समय हो। स्वास्थ्यको दृष्टिले आराम अत्यन्त आवश्यक छ। तनाव, थकान वा मानसिक दबाव महसुस भएमा विश्राम लिनुहोस्। ध्यान, हल्का व्यायाम र राम्रो निद्राले तपाईलाई सन्तुलित राख्नेछ। समग्रमा टुडे मेष राशिका लागि रोकिएर सोच्ने र आफूलाई सुधार्ने दिन हो। धैर्य राख्न सके भविष्यमा राम्रो परिणाम प्राप्त हुनेछ। वृष राशि। आज वृष राशिका व्यक्तिहरूका लागि सामाजिक सम्बन्ध, नेटवर्किङ र भविष्यका योजनाहरूमा राम्रो प्रगति हुने संकेत देखिन्छ। तपाईले आफ्नो वरिपरिका मानिसहरूबाट सहयोग र सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। साथीभाइ, सहकर्मी वा कुनै पुरानो सम्पर्क मार्फत नयाँ अवसरहरू आउन सक्ने सम्भावना छ, त्यसैले सम्बन्धलाई हल्का रूपमा नलिनु राम्रो हुन्छ। करियरको हिसाबले आजको दिन सहयोगात्मक कामहरूका लागि अनुकूल छ। टिमवर्क, साझेदारी वा कुनै समूहमा मिलेर काम गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। तपाईको व्यवहारिक सोच र धैर्यले कार्यस्थलमा राम्रो छवि बनाउन मद्दत गर्नेछ। आर्थिक पक्षमा पनि आज सुधार देखिन्छ। साना साना योजनाहरू, साझेदारी वा दीर्घकालीन सोचका साथ गरिएको कामबाट लाभ मिल्न सक्छ। तर अत्यधिक जोखिम लिनु भने आज पनि उचित हुँदैन। प्रेम र सम्बन्धतर्फ आज संवाद धेरै महत्वपूर्ण हुनेछ। आफ्नो भावना खुलेर व्यक्त गर्दा सम्बन्ध अझ गहिरो र मजबुत बन्न सक्छ। पुराना कुराहरूलाई लिएर मनमा बोझ नराख्नु राम्रो हुन्छ। स्वास्थ्य सामान्य रहनेछ, तर काम र आरामको सन्तुलन मिलाउनु आवश्यक छ। धेरै तनाव वा अत्यधिक व्यस्तताबाट बच्न सके दिन अझ राम्रो बन्न सक्छ। समग्रमा आज वृष राशिका लागि सम्बन्ध बलियो बनाउने र अवसर पहिचान गर्ने दिन हो। सही मानिससँग सही समयमा गरिएको संवादले भविष्यमा ठूलो फाइदा दिलाउन सक्छ। मिथुन राशि। आज मिथुन राशिका व्यक्तिहरूका लागि करियर र सामाजिक प्रतिष्ठा, रेप्युटेसन विशेष रूपमा महत्वपूर्ण रहनेछ। तपाईमाथि जिम्मेवारी बढ्न सक्छ, तर तपाईको बुद्धिमत्ता, छिटो सोच्ने क्षमता र समस्या समाधान गर्ने सिपले तपाईलाई अरूभन्दा अगाडि देखाउन मद्दत गर्नेछ। कार्यस्थलमा आज तपाईको कामको मूल्याङ्कन हुन सक्छ, त्यसैले हरेक काम ध्यानपूर्वक र अनुशासनका साथ गर्नु राम्रो हुनेछ। कुनै पनि निर्णय हतारमा गर्नुभन्दा सोचविचार गरेर मात्र अघि बढ्नु उपयुक्त हुन्छ। आर्थिक पक्ष सामान्य रूपमा स्थिर रहनेछ, तर भावनामा आएर खर्च गर्ने बानीबाट बच्नुपर्छ। आज पैसा सम्बन्धी निर्णयमा तर्क र योजनालाई प्राथमिकता दिनु आवश्यक छ। प्रेम र सम्बन्धतर्फ व्यस्तताका कारण समय कम हुन सक्छ, त्यसैले आफ्नो पार्टनर वा नजिकका व्यक्तिसँग खुलेर संवाद गर्नु महत्वपूर्ण हुनेछ, नत्र सानो गलत बुझाइ ठूलो समस्यामा बदलिन सक्छ। स्वास्थ्यको दृष्टिले आज तनाव र थकानको असर देखिन सक्छ। लामो समय बसेर काम गर्ने बानी छ भने शरीरको पोस्चर र विश्राममा ध्यान दिनुहोस्।
हल्का व्यायाम वा छोटो विश्रामले ऊर्जा पुनः फर्काउन मद्दत गर्नेछ। समग्रमा मिथुन राशिका लागि आजको दिन अनुशासित भएर अघि बढ्ने र आफ्नो क्षमता देखाउने अवसर हो। संयम र स्थिर सोचले राम्रो परिणाम दिलाउनेछ। कर्कट राशि। आज कर्कट राशिका व्यक्तिहरूका लागि भाग्य, ज्ञान र आत्मिक विकास, स्पिरिचुअल ग्रोथको राम्रो संकेत देखिन्छ। तपाईले कुनै अनुभवी व्यक्ति, गुरु वा वरिष्ठ व्यक्तिबाट महत्त्वपूर्ण मार्गदर्शन प्राप्त गर्न सक्नुहुन्छ, जसले भविष्यको निर्णयमा ठूलो सहयोग पुर्याउनेछ। करियरको हिसाबले आजको दिन सिकाइ र प्रगतिको अवसर ल्याउन सक्छ। नयाँ कुरा बुझ्ने, तालिम लिने वा कुनै महत्त्वपूर्ण निर्णयको तयारी गर्ने समय राम्रो छ। तपाईको बुझ्ने क्षमता राम्रो रहनेछ, जसले कठिन काम पनि सजिलै समाधान गर्न मद्दत गर्नेछ। आर्थिक पक्षमा सुधारको संकेत छ। दीर्घकालीन योजनाहरू सोचेर अघि बढ्दा फाइदा हुने सम्भावना छ। अचानक लाभभन्दा पनि योजनाबद्ध प्रयासबाट स्थिर प्रगति देखिन्छ। प्रेम र पारिवारिक सम्बन्धतर्फ आजको दिन समझदारी र परिपक्व संवादको दिन हो। भावनात्मक रूपमा शान्त रहेर कुरा गर्दा सम्बन्ध अझ मजबुत बन्न सक्छ। परिवारका सदस्यसँगको सम्बन्धमा पनि सकारात्मकता बढ्नेछ। स्वास्थ्य सामान्य रूपमा राम्रो रहनेछ। मानसिक शान्ति र सकारात्मक सोचले शरीरमा पनि राम्रो प्रभाव पार्नेछ। ध्यान, प्रार्थना वा शान्त गतिविधिले अझ लाभ दिन सक्छ। समग्रमा कर्कट राशिका लागि आजको दिन सिक्ने, बुझ्ने र आत्मिक रूपमा अघि बढ्ने दिन हो। सही मार्गदर्शनलाई स्वीकार गर्न सके ठूलो प्रगति सम्भव छ। सिंह राशि। आज सिंह राशिका व्यक्तिहरूका लागि दिन अलि संवेदनशील र सोचविचार गरेर अघि बढ्नुपर्ने खालको रहनेछ। विशेष गरी वित्तीय विषय, भावना र भविष्यका योजनाहरूमा सावधानी अपनाउनु आवश्यक छ। कुनै पनि ठूलो निर्णय गर्नु अघि राम्रोसँग विश्लेषण गर्नु बुद्धिमानी हुनेछ। करियरको हिसाबले आज कार्यस्थलमा गोपनीयता, कन्फिडेन्सियालिटी कायम राख्नु अत्यन्त जरुरी छ। सहकर्मी बीचको राजनीति वा अनावश्यक विवादबाट टाढा रहनुहोस्। आफ्नो काम शान्त तर प्रभावकारी ढंगले गर्नु राम्रो हुनेछ। आर्थिक पक्षमा आज लगानी, ऋण वा साझेदारी सम्बन्धी निर्णयमा विशेष सावधानी अपनाउनु पर्ने दिन हो। छिटो नाफाको लोभमा गलत निर्णय हुने सम्भावना भएकाले धैर्य राख्नु उपयुक्त हुन्छ। प्रेम र सम्बन्धतर्फ आज भावनात्मक उतार चढाव देखिन सक्छ। सानो कुरा पनि ठूलो बन्न सक्ने भएकाले धैर्य र समझदारी आवश्यक छ। आफ्नो भावना नियन्त्रणमा राखेर कुरा गर्नु राम्रो हुनेछ। स्वास्थ्यमा तनावको असर देखिन सक्छ। मानसिक दबाव घटाउन ध्यान, आराम र पर्याप्त निद्रामा ध्यान दिनु आवश्यक छ। अनावश्यक चिन्ता नगर्दा स्वास्थ्य सुधार हुनेछ। समग्रमा सिंह राशिका लागि आजको दिन सावधानी, धैर्य र दीर्घकालीन सोच अपनाउने दिन हो। हतार नगरी निर्णय गर्न सके भविष्यमा राम्रो परिणाम मिल्नेछ। कन्या राशि। आज कन्या राशिका व्यक्तिहरूका लागि साझेदारी, सम्बन्ध र सहकार्य, टिमवर्क निकै महत्त्वपूर्ण रहनेछ। तपाईले काममा अरूसँग मिलेर अघि बढ्दा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। ग्राहक, साझेदार वा सहकर्मीसँगको संवादले नयाँ अवसरहरू खोल्न सक्छ। करियरको दृष्टिले आजको दिन सहयोग र समन्वय, कोअर्डिनेसनको हो। एक्लै काम गर्ने भन्दा टिममा काम गर्दा राम्रो परिणाम आउने सम्भावना छ। तपाईको व्यावहारिक सोच र विवरणमा ध्यान दिने बानीले कार्यस्थलमा तपाईलाई अलग देखाउनेछ। आर्थिक पक्षमा सहकार्यबाट लाभ हुने संकेत देखिन्छ। संयुक्त प्रयास, साझेदारी वा समूह योजनाबाट फाइदा मिल्न सक्छ। तर सम्झौता गर्दा सबै कुरा स्पष्ट रूपमा बुझेर मात्र अघि बढ्नु राम्रो हुन्छ। प्रेम र सम्बन्धतर्फ आजको दिन खुला संवाद, ओपन कम्युनिकेसनको हो। गलत बुझाइहरू हटाउने राम्रो अवसर मिल्न सक्छ। पुराना समस्या समाधान गर्न सकिने सम्भावना छ यदि तपाई धैर्यपूर्वक कुरा गर्नुहुन्छ भने। स्वास्थ्यमा घाँटी, श्वास प्रश्वास वा हल्का संक्रमणसँग सम्बन्धित समस्या हुन सक्छ, त्यसैले सावधानी अपनाउनु राम्रो हुन्छ। पानी पर्याप्त पिउनु र आराम गर्नु आवश्यक छ। समग्रमा कन्या राशिका लागि आजको दिन सहकार्य, समझदारी र सम्बन्ध सुधार गर्ने दिन हो। सही संवादले धेरै समस्याहरू समाधान गर्न सक्छ। तुला राशि। आज तुला राशिका व्यक्तिहरूका लागि दिन मुख्य रूपमा दैनिक काम, जिम्मेवारी र स्वास्थ्य व्यवस्थापनमा केन्द्रित रहनेछ।
तपाईको कार्यतालिका व्यस्त हुन सक्छ, त्यसैले योजनाबद्ध रूपमा काम गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। करियरको हिसाबले आज कामको दबाव बढ्न सक्छ, तर धैर्य र व्यवस्थित तरिकाले काम गरेमा सबै कुरा नियन्त्रणमा आउनेछ। अफिस वा कार्यस्थलको तनावलाई व्यक्तिगत जीवनमा ल्याउनु हुँदैन। तपाईको व्यावहारिक सोचले समस्याहरू समाधान गर्न मद्दत गर्नेछ। आर्थिक पक्षमा आज खर्चमा नियन्त्रण गर्नु आवश्यक छ। अनावश्यक किनमेल वा भावनामा आएर खर्च गर्ने बानीबाट बच्न सके राम्रो हुनेछ। बजेट पुनः समीक्षा गर्नु लाभदायक हुनेछ। प्रेम र सम्बन्धतर्फ आज केही गलत बुझाइ वा सानो विवाद हुन सक्छ। त्यसैले बोल्दा ध्यान दिनु र धैर्यपूर्वक कुरा गर्नु महत्त्वपूर्ण हुनेछ। आफ्नो भावना शान्त राख्न सके सम्बन्ध सुधार हुन सक्छ। स्वास्थ्यको दृष्टिले आज शरीर थकान, तनाव वा ऊर्जा कमी महसुस हुन सक्छ। पर्याप्त आराम, सन्तुलित खाना र हल्का व्यायामले तपाईलाई राम्रो राख्नेछ। समग्रमा तुला राशिका लागि आजको दिन व्यवस्थित भएर जिम्मेवारी पूरा गर्ने र स्वास्थ्यमा ध्यान दिने दिन हो। धैर्य र सन्तुलनले राम्रो परिणाम दिलाउनेछ। वृश्चिक राशि। आज वृश्चिक राशिका व्यक्तिहरूका लागि सृजनात्मकता, प्रेम जीवन र आत्मअभिव्यक्तिको राम्रो समय रहनेछ। तपाईको नयाँ सोच, योजना वा प्रतिभाले कार्यक्षेत्रमा सकारात्मक प्रभाव पार्न सक्छ। कुनै पनि काममा तपाईको गहिरो बुझाइले राम्रो परिणाम दिलाउनेछ। करियरको हिसाबले आज तपाईको आइडिया र रणनीतिक सोच, स्ट्राटेजिक थिङ्किङ महत्त्वपूर्ण हुनेछ। नयाँ तरिकाले काम गर्दा सफलता मिल्न सक्छ, तर कुनै पनि कुरा अचानक निर्णय गर्नुभन्दा योजनाबद्ध रूपमा अघि बढ्नु राम्रो हुन्छ। आर्थिक पक्षमा अन्तर्ज्ञान, इन्ट्युसनले सही निर्णय लिन मद्दत गर्न सक्छ, तर अनावश्यक जोखिम वा सट्टेबाजीबाट टाढा रहनु उपयुक्त हुनेछ। स्थिर र सुरक्षित निर्णयले दीर्घकालीन फाइदा दिनेछ। प्रेम र सम्बन्धतर्फ आजको दिन विशेष रूपमा राम्रो देखिन्छ। भावनात्मक गहिराई बढ्न सक्छ र सम्बन्ध अझ नजिक बन्ने सम्भावना छ। आफ्ना भावनाहरू खुलेर व्यक्त गर्दा सम्बन्धमा सकारात्मक परिवर्तन आउन सक्छ। स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक सन्तुलनमा ध्यान दिनु आवश्यक छ। अत्यधिक सोच वा तनावले असर गर्न सक्छ, त्यसैले आराम र ध्यान उपयोगी हुनेछ। समग्रमा वृश्चिक राशिका लागि आजको दिन सृजनात्मकता प्रयोग गर्ने र भावनात्मक सम्बन्ध बलियो बनाउने दिन हो। सही सोच र संयमले राम्रो अवसर ल्याउन सक्छ। धनुराशि। आज धनुराशिका व्यक्तिहरूका लागि घर परिवार, भावनात्मक सुरक्षा र व्यक्तिगत जीवनमा ध्यान केन्द्रित हुने दिन हो। तपाईको मन कामभन्दा बढी निजी जिम्मेवारीतर्फ आकर्षित हुन सक्छ, त्यसैले सन्तुलन मिलाउनु आवश्यक हुनेछ। करियरको हिसाबले आज ठूलो प्रगतिभन्दा स्थिरता, स्ट्याबिलिटी महत्त्वपूर्ण रहनेछ। काममा ध्यान कम हुन सक्छ, तर आवश्यक जिम्मेवारी पूरा गर्दा समस्या आउने छैन। धैर्य र शान्त व्यवहारले राम्रो प्रभाव पार्नेछ। आर्थिक पक्षमा आज खर्चमा नियन्त्रण गर्नुपर्ने दिन हो। अनावश्यक किनमेल वा भावनामा आएर गरिएको खर्चपछि समस्या बन्न सक्छ। योजनाबद्ध खर्च गर्नु राम्रो हुनेछ। प्रेम र पारिवारिक सम्बन्धतर्फ आज समय दिनु अत्यन्त महत्त्वपूर्ण छ। परिवारसँग बिताएको समयले मानसिक शान्ति र सम्बन्धमा सुधार ल्याउन सक्छ। पुराना भावनात्मक विषयहरू पनि समाधान हुने सम्भावना छ। स्वास्थ्यको दृष्टिले आज आराम, मानसिक शान्ति र तनाव व्यवस्थापन आवश्यक हुनेछ। घरमै शान्त वातावरणमा समय बिताउँदा राम्रो महसुस हुनेछ। समग्रमा धनु राशिका लागि आजको दिन घर र भावनात्मक स्थिरतामा ध्यान दिने दिन हो। धैर्य र समझदारीले दिनलाई राम्रो बनाउन सक्छ। मकर राशि। आज मकर राशिका व्यक्तिहरूका लागि संवाद, सम्पर्क र विचार आदान प्रदान निकै महत्त्वपूर्ण रहनेछ। तपाईको बोल्ने शैली, प्रस्तुति र लेखन व्याख्या क्षमताले करियरमा राम्रो प्रभाव पार्न सक्छ। करियरको हिसाबले आज नेटवर्किङ, बैठक, मिटिङ्स वा छलफल मार्फत नयाँ अवसरहरू आउन सक्छन्। तपाईले आफ्नो विचार स्पष्ट रूपमा राख्न सके धेरै कुरा तपाईको पक्षमा जान सक्छ। आर्थिक पक्षमा पनि सुधारको संकेत छ। कुनै योजना, सम्झौता वा व्यावहारिक छलफलबाट लाभ हुने सम्भावना छ, तर निर्णय गर्नु अघि सबै कुरा राम्ररी बुझ्नु आवश्यक हुनेछ। प्रेम र सम्बन्धतर्फ आज खुलेर कुरा गर्ने दिन हो। लामो समयदेखि मनमा रहेका कुरा व्यक्त गर्दा सम्बन्ध अझ नजिक बन्न सक्छ। गलत बुझाइ हट्ने राम्रो सम्भावना छ। स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक तनाव व्यवस्थापन गर्नु आवश्यक छ।
धेरै सोच्ने बानी छ भने विश्राम लिनु राम्रो हुनेछ। समग्रमा मकर राशिका लागि आजको दिन सही संवाद र सम्बन्ध बलियो बनाउने दिन हो। स्पष्ट विचारले धेरै अवसरहरू खोल्न सक्छ। कुम्भ राशि। आज कुम्भ राशिका व्यक्तिहरूका लागि आर्थिक पक्ष, जिम्मेवारी र व्यवहारिक निर्णयमा ध्यान दिनुपर्ने दिन हो। तपाईको ध्यान खर्च, बचत र भविष्यको योजनातर्फ बढी जान सक्छ, जसले दीर्घकालीन रूपमा फाइदा दिनेछ। करियरको हिसाबले आज स्थिरता र निरन्तरता, कन्सिस्टेन्सी महत्त्वपूर्ण रहनेछ। काममा ढिलाइ नगरी जिम्मेवारी पूरा गर्न सके राम्रो परिणाम आउनेछ। तपाईको मेहनत र इमानदारीले कार्यस्थलमा राम्रो प्रभाव पार्नेछ। आर्थिक पक्षमा आज बजेट नियन्त्रण र सोचविचार गरेर खर्च गर्ने दिन हो। भावनामा आएर गरिएको खर्चपछि समस्या बन्न सक्छ, त्यसैले आवश्यक कुरा मात्र प्राथमिकता दिनु राम्रो हुनेछ। प्रेम र सम्बन्धतर्फ आज परिवार वा जिम्मेवारीका कारण समय कम हुन सक्छ, तर सानो संवाद वा ध्यानले सम्बन्धलाई सन्तुलित राख्न मद्दत गर्नेछ। स्वास्थ्यको दृष्टिले तनाव र मानसिक दबाव नियन्त्रण गर्न आवश्यक छ। जीवनशैली सुधार र सन्तुलनले राम्रो असर पार्नेछ। समग्रमा कुम्भ राशिका लागि आजको दिन व्यवहारिक सोच, आर्थिक अनुशासन र जिम्मेवारी पूरा गर्ने दिन हो। धैर्य र योजना अनुसार अघि बढ्दा राम्रो परिणाम मिल्नेछ। मीन राशि। आज मीन राशिका व्यक्तिहरूका लागि सकारात्मक ऊर्जा र नयाँ अवसरहरूको संकेत देखिन्छ। केही समयदेखि रोकिएका कामहरू अघि बढ्ने सम्भावना छ, जसले आत्मविश्वास बढाउनेछ। तपाईको मेहनतको उचित मूल्याङ्कन हुने समय पनि आउन सक्छ। करियरको हिसाबले आज प्रगति र नयाँ सम्भावनाहरू देखिन्छन्। नयाँ जिम्मेवारी वा अवसरहरू प्राप्त हुन सक्छन्, जसले भविष्यमा राम्रो दिशा दिन सक्छ। धैर्यपूर्वक काम गरे सफलता मिल्ने सम्भावना बलियो छ। आर्थिक पक्षमा सुधारको संकेत छ। नयाँ स्रोत वा अवसरबाट लाभ हुन सक्छ, तर योजना बनाएर अघि बढ्नु आवश्यक छ। अचानक निर्णयबाट बच्नु राम्रो हुनेछ। प्रेम र सम्बन्धतर्फ आज भावनात्मक संवेदनशीलता बढ्न सक्छ, त्यसैले स्पष्ट संवाद र विश्वासले सम्बन्धलाई मजबुत बनाउन मद्दत गर्नेछ। सानो गलत बुझाइ पनि ठूलो बन्न सक्छ, त्यसैले धैर्य आवश्यक छ। स्वास्थ्यको दृष्टिले ध्यान, आराम र आत्महेरचाहले राम्रो प्रभाव पार्नेछ। मानसिक शान्ति कायम राख्न सके दिन अझ सकारात्मक बन्नेछ। समग्रमा मीन राशिका लागि आजको दिन नयाँ अवसर स्वीकार गर्ने र आत्मविश्वास बढाउने दिन हो। सही सोच र धैर्यले राम्रो परिणाम दिलाउनेछ। आजको दिन सबै राशिहरूका लागि मुख्य सन्देश एउटै छ: धैर्य, सोचविचार र भावनात्मक सन्तुलन। छिटो निर्णय गर्नुभन्दा परिस्थितिलाई बुझेर अघि बढ्दा राम्रो परिणाम मिल्नेछ। करियरमा स्थिरता, सम्बन्धमा समझदारी र आर्थिक विषयमा सावधानी अपनाउन सके धेरै समस्याबाट बच्न सकिन्छ। भावनाहरू गहिरो हुन सक्छन्, तर त्यसलाई सही रूपमा नियन्त्रण गर्न सके अवसर पनि त्यत्तिकै बलियो बन्न सक्छ। साना साना कुरा, राम्रो संवाद र योजनाबद्ध कामले दीर्घकालीन सफलता ल्याउनेछ। आज शान्त भएर सोच्ने र बुद्धिमानी निर्णय गर्ने दिन हो।